ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पञ्चक्लेश विज्ञान। प्रस्तावना। योगसूत्र साधनपात सूत्र 3 मा पतञ्जलिले 5 मूलभूत मानसिक आध्यात्मिक विकार अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेशलाई मानव दुःखको जरा भनेर स्पष्ट रूपमा उल्लेख गर्छन्। यी क्लेशहरू मनमा यस्तो रूपमा बस्छन् कि हामीले आफूलाई, जीवनलाई तथा वास्तविक सत्यलाई सही रूपमा देख्न सक्दैनौँ। धुलो र दर्पणको उपमा विस्तृत व्याख्या। जसरी दर्पणमा थोरै थोरै धुलो जम्दै जाँदा अन्ततः हाम्रो मुख स्पष्ट देखिँदैन, त्यसरी नै मनमा अविद्या, अहङ्कार, आसक्ति, घृणा र भय बिस्तारै बिस्तारै जम्दै जाँदा हाम्रो वास्तविक स्वरूप, शुद्ध चेतना र आत्म प्रकाश ढाकिन्छ। धुलो दर्पणको गुण होइन, ठिक त्यस्तै क्लेशहरू मानिसको वास्तविक प्रकृति होइन, ती त बाहिरबाट आएका लेयरहरू मात्र हुन्। योग भनेको दर्पण सफा गर्ने विज्ञान हो। योगको सबै अभ्यास, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, स्वाध्याय, समर्पण, यी सबैको अन्तिम उद्देश्य यही हो। मनमा जमेको क्लेशहरूको धुलो हटाएर वास्तविक स्व देखाउने। जब क्लेशहरू हट्छन्, मानिसभित्रको शान्ति, करुणा, विवेक, प्रेम, स्थिरता स्वतः प्रकट हुन्छन्। मानसिक पीडा किन हुन्छ? मानिस पीडित जीवन चाहँदैनन्, बाहिरी कारणले मात्र। साँचो पीडा भित्र हुन्छ। गलत बोध अविद्याको कारण, अहङ्कार अस्मिताको कारण, चिप्लिने लत रागको कारण, घृणा द्वेषको कारण, भय अभिनिवेशको कारण। यी क्लेश नहटे मन कति नै बाहिरका कुरा परिवर्तन गरे पनि शान्ति कहिल्यै टिक्दैन। किन पञ्चक्लेश विज्ञान आवश्यक? किनकि जबसम्म क्लेशहरूको जड बुझिँदैन उनीहरू हट्दैनन्। जबसम्म हट्दैनन् ध्यान टिक्दैनन्। श्वास अशान्त रहन्छ, व्यवहार चञ्चल हुन्छ, मन निरन्तर सङ्घर्षमा बाँचिरहेको हुन्छ। यसैले पञ्चक्लेश विज्ञान मानव मनको सबभन्दा गहिरो रोग निदान प्रणाली हो। पहिले जरा बुझेर अन्त्यमा उन्मूलन गर्छ। पहिलो अविद्या, वास्तविकता नबुझ्ने अज्ञान। योगसूत्र साधनपात सूत्र 5, अनित्य अशुचि दुःख अनामर्सु नित्य शुचि सुख आत्मख्याति र विद्या। अर्थ, अविद्या भनेको यथार्थ विपरीत बोध हो। अनित्यलाई नित्य मान्ने, अशुचिलाई शुचि ठान्ने, दुःखलाई सुख सम्झने, अनात्मालाई आत्मा ठान्ने। मनको सबै भ्रान्ति, भ्रम, दुःख, आवेग र गलत निर्णयको मूल जरा यही हो। यसको व्याख्या, अविद्या कुनै साधारण ज्ञानको कमी होइन, यो बुद्धिको भ्रम हो जसले सत्यलाई उल्टो देखाउँछ। मनमा पर्दा लाएपछि अस्थायी कुरा स्थायी झैँ देखिन्छ। भोगलाई सुख ठानिन्छ, शरीरलाई आत्मा सम्झिन्छ, भावनालाई सत्य मानिन्छ। अविद्या हटेपछि मात्र आत्मबोध सुरु हुन्छ। यसको एक कथा छ, सूर्यको ज्योति अन्धो पुरुष। एक अन्धो मानिसले दिन रातको भेद अनुभव गर्न सक्दैन। उहाँलाई सूर्य छैन जस्तो लाग्छ र भन्छ, मलाई नदेखिने भएकोले सूर्य छैन। सूर्य कहाँ हरायो? सत्य त सदैव छ, तर देख्ने शक्ति नभएपछि सत्यको अस्तित्व नै अस्वीकार हुन्छ। अविद्या पनि त्यही हो, सत्य बाहिर हराएको होइन, आफ्नो अन्तर्दृष्टि बन्द भएको हो। व्यवहारिक उदाहरण, पैसा, प्रतिष्ठा, पद, यी सबै क्षणिक हुन्, तर मानिस तिनीलाई जीवनको स्थायी आधार ठान्छ। शरीर एक दिन गल्छ, तर हामी यसलाई म भनेर चिप्किन्छौँ। भावना, दुःख, रिस, मोह क्षणिक छन्, तर त्यसकै भरमा ठुलो निर्णय गरी जीवन गुम्सिन्छ। सुखको भ्रम, भोगबाट सुख खोज्ने, तर त्यसपछि शून्यता र बेचैनी बढ्ने, यी सबै अविद्याका सङ्केत हुन्। अभ्यास अविद्याको समाधान। अविद्या हटाउन बाहिरी पढाइ मात्र होइन, आन्तरिक परिवर्तन आवश्यक हुन्छ। मुख्य तीन साधना। स्वाध्याय, आफूमा उभिएका गलत धारणालाई चिन्ने, आत्मअवलोकन, डायरी मनको निरीक्षण गर्ने। अविद्या घट्दै जाँदा जीवनमा स्पष्टता, स्थिरता, शान्ति र विवेक बढ्दै जान्छ। दोस्रो, गुरु उपदेश। गुरुको ज्ञानले मनको पर्दा हटाउँछ। सत्यलाई सही कोणबाट देखाउने शक्ति गुरुका वचनमा हुन्छ। तेस्रो, सत्य चिन्तन। जीवनको अनित्यता सम्झने, शरीर अस्थायी, चेतना शाश्वत हो भन्ने बोध गर्ने। मनको प्रतिक्रिया होइन, विवेकलाई आधार बनाउने। अविद्या घट्दै जाँदा जीवनमा स्पष्टता, स्थिरता, शान्ति र विवेक बढ्दै जान्छ। दोस्रो, अस्मिता, म भन्ने गलत पहिचान। योगसूत्र साधनपाद 6 सूत्रमा दृग दर्शन शक्तिरेकात्मे वास्मिता। अर्थ दर्शक, आत्मा, दृश्य, मन, शरीर, विचार, भावनालाई एउटै ठान्नु नै अस्मिता हो। अर्थात् जुन कुरा म होइन त्यसलाई म मान्नु। यसको गहिरो व्याख्या गर्दा अस्मिता भनेको अहङ्कारको मूल रूप हो। मन, शरीर, नाम, पद, विचार यी सबै परिवर्तनशील चिजहरूले बनेको पहिचानलाई नै म मान्नु हो। जब चेतना मनसँग मिसिन्छ, मनको खुसी म खुसी, मनको दुःख म दुःखी, मनको रिस म रिसाएको बन्न पुग्छ। यसरी आत्मा अर्थात् दर्शक भुलिन्छ र मन, शरीर अर्थात् दृश्य नै म बन्न पुग्छ। यो नै अस्मिता हो। एउटा कथा आज, हतियार लिएको घमण्ड। एक सैनिकले आफ्नो चम्किलो हतियार हेरेर घमण्ड गरे, म कतिको शक्तिशाली छु। गुरुले शान्त स्वरमा भने, तेज त हतियारको हो, तिमी त केवल उसको धारक मात्र हो। हामी पनि त्यस्तै गर्छौँ। अस्मिता जति बलियो शान्ति त्यति टाढा। अभ्यास, अस्मिता कमजोर पार्ने उपाय। विनय, विनम्रता अहङ्कारको विष विरोधी हो। आफ्नो क्षमता म होइन, ईश्वर प्रकृतिको उपहार हो भनी सम्झनु। मौन, मौन बस्दा म भन्ने आवाज कमजोर हुन्छ। मन स्पष्ट भएर दर्शक अर्थात् आत्मा सक्रिय हुन्छ। सेवा, निस्वार्थ सेवा गर्दा अहङ्कार पग्लिन्छ। सेवा भनेको म होइन, हामीको विस्तार। कर्म प्रभावकारी हो, म होइन भन्ने चेतना। कर्म उत्कृष्ट भयो भने परिणाम उत्कृष्ट हुन्छ। मले गरेँ भन्ने आडम्बर आवश्यक छ। जस दिन तपाईँले मनलाई म होइन, शरीरलाई म होइन, विचारलाई म होइन भन्न सिक्नुहुन्छ, त्यही दिन अस्मिता गल्न थाल्छ। राग, योगसूत्र साधनपाद 7, सुखानुसयी राग, अर्थात् जुन कुराले कुनै बेला सुख दियो त्यसप्रति मन पुनः पुनः तानिनु नै राग हो। राग भनेको मनलाई तान्ने चुम्बक हो। एकपटक प्राप्त भएको सुखलाई मनले सम्झिरहन्छ, त्यसैलाई फेरि फेरि खोज्न लाग्छ र अन्त्यमा आसक्ति बन्छ। गहिरो व्याख्या, राग सधैँ बाहिरी वस्तुमा मात्र हुन्छ, व्यक्तिमा हुन्छ, सम्बन्धमा हुन्छ, प्रशंसामा हुन्छ, बानीमा हुन्छ, मनोरञ्जनमा हुन्छ, विचारमा हुन्छ, पुराना सम्झनामा हुन्छ, हुँदै मनलाई कैदी बनाइदिन्छ। रागको समस्या वस्तुमा छैन, म यसको बिना जिउन सक्दिनँ भन्ने मनोस्थिति हो। राग बढ्दै जाँदा स्वतन्त्रता हराउँछ, निर्णय क्षमतामा बाधा लाग्छ, मन असन्तुलित हुन्छ, दुःखको श्रृङ्खला सुरु हुन्छ। योगले भन्छ, राग भनेको सूक्ष्म दुःख हो, जो भविष्यमा ठुलो दुःखका रूपमा फुल्छ। एउटा कथा छ, बाँदर र नुनको मिठास। एक बाँदरले संयोगवश नुन चाख्यो। पहिलो दिन मिठो लाग्यो, दोस्रो दिन फेरि खोज्यो, तेस्रो दिन नुनकै लोभले धेरै खायो। परिणाम शरीर सुन्नियो, पानी नपी घरमै फक्यो, स्वास्थ्य बिग्रियो। गुरुले भने, एक दिनको स्वाद उपयोगी, तर धेरै दिनको स्वाद विनाशकारी हुन्छ। राग त्यस्तै हो, थोरै सुख धेरै खोजाइ लत लाग्छ, लतपछि दुःख हुन्छ। व्यवहारिक उदाहरण, मोबाइल स्क्रोलिङ 5 मिनटको मनोरञ्जन, 30 मिनट, 1 घन्टा गयो, रोक्न मन लाग्छ तर रोकिन्न, यो राग हो। म 30 मिनट मात्र हेर्छु भन्छ, 1 घन्टा भइसक्यो। प्रशंसा खोज्ने बानी, एक दुई प्रशंसाले मन फुल्छ, तर हरेक काम अरूले हेर्छ कि भन्ने सोचले गरिन थाल्यो भने स्वाभिमान होइन, राग काम गर्छ। विशेष व्यक्तिप्रति अत्यधिक अपेक्षा, आफूले चाहेको व्यवहार नपाउँदा निराशा, पीडा, चिडचिडाहट, यो प्रेम होइन, रागले उत्पन्न गरेको निर्भरता। अभ्यास। राग घटाउने केही अभ्यास उपायहरू छन्। वैराग्य। वस्तु प्रयोग गर्ने, तर वस्तुले तपाईँलाई प्रयोग नगरोस्। मनमा भन्नु, म तिमी बिना पनि ठिक छु। सन्तुलन। अति कम मध्यम, अति कम मध्यम, यी तीन मध्ये मध्य मार्ग। मन रमाउने तर डुब्ने होइन। सीमित उपभोग। मोबाइल, मिठाई, मनोरञ्जन, सोसल मिडिया सीमा तोक्ने। उदाहरणको लागि दिनमा 30 मिनट मात्र अथवा कुनै समय तोकेर गर्ने। जस दिन तपाईँले अत्यधिक सुखको तान्दा तान्दी स्वतन्त्र हुन सिक्नुहुन्छ, त्यस दिन राग कमजोर पर्छ र मन स्वतन्त्र हुन्छ। अर्को आयो द्वेष, अप्रियबाट भाग्ने वा घृणा गर्ने प्रवृत्ति। योगसूत्र साधनपात सूत्र 8, दुःखानुसयी द्वेष। जसले दुःख दिएको थियो त्यसबाट मन हटाउन नसक्नु नै द्वेष हो। यसको मूल भाव, द्वेष जन्मिन्छ कुनै अनुभवले दुःख, अपमान, आघात वा अप्रियताले दिएको थियो। त्यही कुरा, त्यही व्यक्ति वा त्यही परिस्थिति फेरि देखिँदा मन रिसले, तिक्तताले वा विरोधले तात्तिन्छ। दुःख दिने अनुभव पुरानो हुन्छ, तर त्यसको प्रतिक्रिया हामीले आजसम्म बोकेका हुन्छौँ। कथा: काँडाले घाइते बालक। एक सानो बालक खेल्दै जाँदा काँडाले घाइते बनायो। उसलाई पीडा भयो, रुन मन लाग्यो। अर्को दिन झाडी देख्न साथ डरायो। उसलाई लाग्यो झाडी नै शत्रु हो, तर सत्य के थियो? काँडा दोषी थिएन, दोष थियो घायल मनको प्रतिकृतिमा। ठ्याक्कै यसरी अप्रिय अनुभवले मनमा छाप बनाउँछ र त्यो छाप पुनः पुनः द्वेषको रूपमा सक्रिय हुन्छ। व्यावहारिक उदाहरण। असफलताप्रति घृणा। एकपटक विफल भयो भने मन भन्छ, म यो काम गर्दिनँ। तर काम होइन, विफलतासँग जोडिएको चोट नै द्वेषको स्रोत हो। आलोचकहरूलाई शत्रु ठान्नु। कसैले हाम्रो कमजोरी देखायो, मन तात्यो, त्यो व्यक्ति शत्रु ठहरियो। तर वास्तविकता दुखीको अहङ्कारले आलोचकलाई शत्रु बनायो। 3, अप्रिय व्यक्ति देख्दा मन तातिनु। पहिले कहिले कहिले तिक्तता भोगेको थियो, आज उसको स्वर, हिँडाइ वा उपस्थितिले पनि प्रतिक्रिया जगाउँछ। मन भन्छ, यसलाई म सहन सक्दिनँ। द्वेषले अनावश्यक मानसिक बोझ, तनाव, असन्तोष पैदा गर्छ। यसको लागि अभ्यास अथवा द्वेष घटाउने उपायहरू। क्षमा। क्षमा गर्ने व्यक्ति दुश्मन होइन, आफैको मनलाई मुक्त पार्ने साधक हो। क्षमा भनेको पुरानो घाउमा मलम लगाउनु हो। करुणा। दुश्मनलाई हेर्दा पनि यसले पनि आफ्नो पीडाबाट बोलेको हुन्छ भनेर बुझ्न सक्नु करुणा हो। करुणाको द्वेषको जडले एकदमै काटिदिन्छ। मैत्री भाव। मनमा भनिरहनुहोस्, सबैलाई सुख हो, सबैले शान्त होन्। यो उच्च अभ्यासले मनको तिक्तता, रिस, खिन्नता सबै पगालिदिन्छ। उपसंहार। द्वेष कसैलाई दिएको सजाय होइन, आफ्नै मनलाई लादिएको भार हो। जब मन द्वेषको बोझबाट छुट्छ, त्यस्तै दिन आन्तरिक शान्ति, प्रेम र योग सिद्धान्त जीवनमा अवतरित हुन्छ। अभिनिवेश, मृत्यु भय, जीवनप्रतिको अत्यधिक चिप्लिनेपन। योगसूत्र साधन पात 9, स्वर सवा विदुषपि समारूढो अभिनिवेश। जीवनप्रतिको आसक्ति र मृत्युप्रतिको भय विद्वान, ज्ञानी, योगी सबैमा गहिरो रूपमा देखिने प्रवृत्ति। यसको मूल भाव भनेको अभिनिवेश भनेको बाँच्नुपर्ने अत्यधिक तनाव, नष्ट हुन सक्ने डर, गुमाउन नचाहने मनोवृत्ति र जीवनका वस्तु, सम्बन्ध, पद, शरीरलाई मेरो नै हो, यो कहिले छुट्न हुँदैन भन्ने चिप्लिने प्रवृत्ति। अभिनिवेशले मनलाई खुम्च्याउँछ, आत्मालाई डरभित्र बाँध्छ। यस सम्बन्धी कथा, पानीमा चिप्लिने मान्छे। एक व्यक्ति खोलामा डुब्न लाग्यो। उद्धारकर्ताले करायो, छोड छोड, हात खाली गर अनि म तान्छु। तर ऊ डरले काँप्यो। उसले शरीरमा भएका सबै वस्तु, बोरा, कपडा, लट्ठी कसेर समातिरह्यो। उही चिप्लेपनले उसको जीवन नै खतरा पारिदियो। छोडिदिने क्षमताको अभाव अभिनिवेशको गहिरो जड हो। व्यवहारिक उदाहरण। भविष्यमा बारे अत्यधिक डर, के हुन्छ, कसरी हुन्छ, भविष्यको अनिश्चितताप्रति अत्यधिक तनाव, अनावश्यक नियन्त्रण गर्ने मनोवृत्ति, वृद्धावस्थाको भय, शरीर कमजोर हुन्छ कि, रोग लाग्छ कि, समाजमा महत्त्व घट्छ कि, शरीरलाई म ठानेर अभिनिवेश बढ्छ। तेस्रो, परिवर्तन स्वीकार गर्न कठिनाई। नयाँ वातावरण, नयाँ सोच, नयाँ जिम्मेवारी, मन पुरानै ठाउँमा अड्किन खोज्छ। अड्किनु नै अभिनिवेश हो। अभिनिवेश बदल्न नदिने सबभन्दा गहिरो अचेतन भय हो। अभ्यास। अविचेतन हटाउने उपायहरूमा ध्यान। ध्यानले मनलाई अबमा ल्याउँछ, वर्तमानमा ल्याउँछ। भविष्यको डर, विगतको पीडा सबै शान्त गर्न मद्दत गर्छ। दोस्रो, अनित्यताको बोध। गौतम बुद्धको शिक्षा, सबै कुरा नाशवान छ। यस बोधले चिप्लेपन घट्छ।
छोडिदिने क्षमता बढ्छ। समर्पणको भाव। योगमा समर्पण भनेको म आफ्नो सर्वोत्तम प्रयास गर्छु, अन्त्य परिणाम प्रकृतिमा अर्पण गर्छु। समर्पणले भय गलाउँछ, जीवन सहज बनाउँछ। उपसंहार। अभिनिवेश हट्दा मन हल्का, जीवन सहज, आत्मा स्वतन्त्र हुन्छ। चिप्लिने होइन, सम्झिने, स्वीकार्ने, बग्ने मानिस योग। पञ्चक्लेश हटाउन योग सूत्र दिएको उपाय। पतञ्जलि योगसूत्र 2:10 र 11मा पञ्चक्लेश अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश मानव मनको गहिरो मानसिक विकार हुन्। यी क्लेशले जीवनमा दुःख, बेचैनी र असन्तुलन ल्याउँछ। योगसूत्रले यसका समाधानको उपाय स्पष्ट गरेका छन्। ध्यान। ध्यानले मनलाई शान्त, एकाग्र बनाउँछ। क्लेशहरू सूक्ष्म अवस्थामा देखिन्छ र कमजोर हुन्छ। अभ्यास गर्दा मन शरीरमा स्थिरता आउँछ र क्लेशको प्रभाव घट्छ। विवेक ख्याति। सत्य असत्य छुट्याउने क्षमता। मनको भ्रम, मोह र तिक्तता बुझ्न सकिन्छ। जे वास्तविकता अनित्य असत्य छ त्यसको पहिचान हुन्छ। अस्मिता र राग द्वेष घट्छ। यी अभ्यासले मनको शुद्धि, स्थिरता, अन्ततः आत्मज्ञान ल्याउँछ। तेस्रो, अभ्यास र वैराग्य। नियमित अभ्यास, ध्यान, योग अभ्यास, वैराग्य, आसक्ति घटाउने अभ्यास मन स्थिर, सहज र आसक्ति मुक्त बनाउँछ। पञ्चक्लेशलाई नियन्त्रणमा ल्याउँछ। चौथो, समाधि मार्ग। अन्तिम अवस्था जहाँ चेतना पूर्ण रूपले स्पष्ट र स्थिर हुन्छ। मनको विकार, मोह, माया, डर, रिस सबै समाप्त हुन्छ। पञ्चक्लेश पूर्ण रूपले नष्ट हुन्छ। उपसंहार। योगसूत्र भन्छ, ध्यान, विवेक, अभ्यास, वैराग्य र समाधि मार्ग अपनाउँदा मात्र पञ्चक्लेशको नाश सम्भव हुन्छ। यी अभ्यासले मनको शुद्धि, स्थिरता र अन्ततः आत्मज्ञान ल्याउँछ। यस सम्बन्धी कथा, समग्र कथा। दर्पण सफा गर्ने साधक। एक दिन एक साधकले गुरुसँग सोध्यो, म भित्र यस्तो यस्तो कमजोरी देख्छु, के म खराब मानिस हुँ? गुरुले मुस्कानसहित जवाफ दिए, मानिस खराब होइन, दर्पणमा लागेको धुलो खराब हो। दर्पण सफा गर, ध्यान, विवेक, अभ्यास, वैराग्य, समाधि अपनाउँदा क्लेशहरू हट्छन्, मन शुद्ध हुन्छ र तब तिमी आफ्नो वास्तविक दिव्यता देख्नेछौ। व्याख्या। यहाँ दर्पण भनेको मनको चेतना हो, धुलो भनेको पञ्चक्लेश, अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश हो। साधकले सोचेको कमजोरी वास्तवमा अस्थायी छ। योग अभ्यासले दर्पण सफा गर्छ, अर्थात् क्लेशहरू हट्छन् र आत्माको सच्चा स्वरूप प्रकट हुन्छ। सन्देश। असल व्यक्तिभित्र जन्मजात दिव्यता छ। दुःख, मोह, रिस, डर यी सबै केवल अस्थायी क्लेशको धुलो हुन्। नियमित अभ्यास विवेकले मात्र मन शुद्ध हुन्छ र आत्मा प्रकट हुन्छ। निष्कर्ष। पञ्चक्लेश विज्ञान केवल मनोविज्ञानको अध्ययन होइन, यो मानव पीडा बुझ्ने मेट्ने आध्यात्मिक विज्ञान हो। पतञ्जलि योगसूत्रले स्पष्ट देखाउँछ, जब मन शुद्ध हुन्छ तब जीवन स्वतः प्रकाशमान हुन्छ। पञ्चक्लेश हटेपछि प्रेम, करुणा, विवेक, धैर्य, शान्ति स्वतः फुल्छन्। सन्देश सरल छ, क्लेश सफा गर्नु भनेको आत्माको दिव्यता प्रकट गर्नु हो। जसरी दर्पण सफा गर्दा आफ्नो प्रतिबिम्ब स्पष्ट देखिन्छ, त्यसै गरी यो योग अभ्यासले मन सफा गर्दा आत्मा, ज्ञान, मानसिक शान्ति र जीवनको उज्यालो अनुभव हुन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनयात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।